नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्त दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्धको अपहेलना मुद्दा दर्ता, अमर्यादित भाषा प्रयोग गरेको भन्दै मुद्दा दर्ता। पशुपक्षीबाट मान्छेमा सर्ने जुनोटिक रोगको अवस्था गम्भीर भए पनि मानिसले सामान्य रूपमा लिँदा नियन्त्रणमा जटिलता। अधिकांश सरुवा रोग पशुपक्षीबाटै आउने दावी। नेपाली काङ्ग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेको विरोधमा थप आन्दोलन गर्ने निर्णय। माघ 19 गते देशभरि भातृ संस्थाको नेतृत्वमा प्रदर्शन गरिँदै। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भोलिबाट कोभिसिल्ड खोप लगाइने। अग्रपंक्तिमा खटिने स्वास्थ्यकर्मी, सरसफाई कर्मी र सुरक्षाकर्मीलाई खोप लगाइँदै। भारतबाट भित्र्याइँदै गरेको अवस्थामा 2,25,000 रुपैयाँ बराबरको ब्रोइलर कुखुरा प्रहरीद्वारा बरामद। 750 केजी सहित चालक कटहरीका किरण कुमार सारडा पक्राउ। संसद विघटन विरुद्ध काठमाडौँमा भएको शान्तिपूर्ण प्रदर्शनलाई सरकारले दमन गरेको विरोधमा धरानका नागरिक समाजद्वारा शान्तिपूर्ण प्रदर्शन, सरकारको कार्यशैलीको भर्त्सना। र सुनसरीको इनरुवा नगरपालिका 8मा 2 करोडको लागतमा प्रहरी चौकी भवन निर्माण गरिँदै। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्धको अपहेलना मुद्दा दर्ता भएको छ। माघ 11 गते वरिष्ठ अधिवक्ता कुमार शर्मा आचार्यले प्रधानमन्त्री विरुद्ध अपहेलनाको मुद्दा पेश गर्नुभएको थियो। त्यस्तै अधिवक्ता कञ्चन कृष्ण नेउपानेले पनि प्रधानमन्त्रीले विचाराधीन मुद्दामा टिप्पणी गरेको र अधिवक्ताहरूलाई अशिष्ट र अमर्यादित भाषा प्रयोग गरेको भन्दै अपहेलनाको मुद्दा पेश गर्नुभएको मुद्दा दर्ता भएको छ। 2077 माघ 9 गते कार्की ब्याङ्केटमा दिएको अभिव्यक्ति विरुद्ध मुद्दा हालिएको अधिवक्ता द्वयले जानकारी गराउनु भएको छ। प्रधानमन्त्री ओलीले वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारीबारे टिप्पणी गर्दै एकजना बाजे वकिललाई समेत लिएर गएछन् तमासा देखाउन भन्ने टिप्पणी गर्नुभएको थियो। अदालतको बहसलाई तमासा र कानुन व्यवसायीलाई बाजे टिप्पणी गर्नु निन्दायुक्त भएको भन्दै मुद्दा परेको हो। खड्गप्रसाद शर्मा ओलीले प्रयोग गरेको शब्द, लवज र उहाँले प्रदर्शन गरेको व्यवहारले अदालत र इजलासको अपहेलना भएकाले उहाँलाई अपहेलनामा कारवाही गरी सजाय समेत गरी पाउन अनुरोध गरिएको निवेदनमा भनिएको छ। पशुपक्षीबाट मान्छे र मान्छेबाट पशुपक्षीमा सर्ने जुनोटिक रोगको अवस्था गम्भीर भए पनि मानिसले सामान्य रूपमा लिँदा नियन्त्रणमा जटिलता रहेको पशु चिकित्सकहरूले बताएका छन्। धरान उपमहानगरपालिकाको पशु सेवा शाखाले आयोजना गरेको जुनोटिक रोग सम्बन्धी नगरस्तरीय सचेतना गोष्ठीमा पशु चिकित्सकहरूले अधिकांश सरुवा रोग पशुपक्षीबाटै आउने गरेको बताएका हुन्। पशु चिकित्सक बिर्खबहादुर राईले प्रस्तुति गर्नुहुँदै काँचो दुध र रगतबाट झन तीव्र गतिमा रोग फैलिने बताउनुभयो। उहाँले मासु व्यवसायी सबैभन्दा बढी सचेत हुन सकेमा पशुपक्षीबाट लाग्ने रोगहरू धेरै नियन्त्रण हुने बताउनुभयो। पशुपक्षीबाट 75% रोगहरू मानिसमा सर्ने गरेको पशु चिकित्सकद्वारा तथ्याङ्क प्रस्तुत गरिएको थियो। हाल विश्वमा पशुपक्षीबाट मानिस र मानिसबाट पशुपक्षीमा 300 जुनोटिक रोग देखा परेको पशु चिकित्सक मनोज कुमार महतोले बताउनुभयो। नेपालमा 59वटा जुनोटिक रोग भएको अनुमान गरिएको उहाँको भनाइ छ। धरान सबैभन्दा धेरै मासु खपत हुने सहरमध्ये एक पर्दछ। सुनसरीमा मानिसमा जुनोटिक रोगमा सबैभन्दा बढी रेबिज र छारे रोग देखिएको पशु शाखाका प्रमुख डाक्टर महेन्द्र कुमार पैकराले जानकारी दिनुभयो। जुनोटिक रोग पशुपक्षीबाट हुने भएकाले मासु व्यवसायीहरूलाई सचेत गराउनका लागि गोष्ठी राखिएको उहाँले बताउनुभयो। नेपाली काङ्ग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेको विरोधमा थप आन्दोलन गर्ने निर्णय गरेको छ। आज पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको केन्द्रीय कार्य समिति बैठकले आन्दोलनलाई निरन्तरता दिने निर्णय गरेको केन्द्रीय सदस्य प्रदीप पौडेलले जानकारी दिनुभयो। उहाँका अनुसार माघ 19 गते देशैभर भातृ संस्थाहरूको नेतृत्वमा सरकार विरुद्ध प्रदर्शन हुने निर्णय भएको छ। यस्तै माघ 24 गते देशभर शुभेच्छुक संस्थाहरूको नेतृत्वमा देशैभर प्रदर्शन गर्ने पनि निर्णय भएको हो। काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माका अनुसार माघ 30 गते जिल्ला कार्य समितिको नेतृत्वमा आफ्नो जिल्लामा प्रदर्शन हुनेछ। यस्तै आजको बैठकले महाधिवेशनबारे पनि केही निर्णय गरेको छ। प्रतिनिधि सभा विघटनको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेको छ। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भोलिबाट कोभिसिल्ड खोप लगाइने भएको छ। नेपाल सरकारले बुधबारबाट देशव्यापी रूपमा कोभिड विरुद्धको खोप लगाउने तयारी अनुसार प्रतिष्ठानका फ्रन्टलाइनमा खटिएका स्वास्थ्यकर्मी लगायतलाई खोप लगाइने प्रतिष्ठानका सहप्रवक्ता डाक्टर चूडामणि पोखरेलले जानकारी दिनुभयो। कोभिड बिरामीहरूको उपचार र व्यवस्थापनमा फ्रन्टलाइनमा रहेर काम गर्ने सरकारी, निजी, सामुदायिक, गैर सरकारी मेडिकल कलेजहरूमा कार्यरत सबै स्वास्थ्यकर्मीहरू, स्थानीय सरसफाईका कर्मचारी, सुरक्षाकर्मीहरूलाई खोप लगाउनका लागि नेपाल सरकारबाट निर्देशन आएको छ। सहप्रवक्ता पोखरेलले खोपका लागि आइएमयु नेपाल एपबाट नाम दर्ता गराएका प्रतिष्ठानका स्वास्थ्यकर्मी तथा कर्मचारीहरूमा भोलि बिहान 10:30 बजेबाट पेङ वार्ड 2 मा खोप लगाइने कार्य सुरु गरिन लागि बताउनुभयो। सुनसरीमा हिजो नै खोप आइसकेको छ। सुनसरीको रामधुनी नगरपालिका 7 को भित्री सडक खण्डमा ट्र्याक्टरका सहचालकको लडेर ज्यान गएको छ। को 1 त 3884 नम्बरको ट्र्याक्टरका सहचालक रामधुनी 6 का 20 वर्षीय फुलकुमार सदाको ज्यान गएको हो। गुडिरहेको ट्र्याक्टरबाट अचानक लड्दा उनी गम्भीर घाइते बनेका थिए। उनको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचारको क्रममा सोमबार साँझ 6:15 बजेतिर निधन भएको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। त्यस्तै सङ्खुवासभाको 5 खपन गाउँपालिका 3 को सडक खण्डमा ट्र्याक्टर दुर्घटना हुँदा सहचालक 5 खपन 6 का 23 वर्षीय गोविन्द कोइरालाको ज्यान गएको छ। को 2 त 5010 नम्बरको ट्र्याक्टर आफै अनियन्त्रित भई सडकभन्दा 60 मिटर तल खस्दा उनी घाइते बन्न पुगेका थिए। घाइते बनेका कोइरालाको स्थानीय प्राथमिक चौकीमा उपचारका लागि लगे पनि 7 बजेतिर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाले जनाएको छ। भारतबाट भित्राइँदै गरेको अवस्थामा 2,25,000 रुपियाँ बराबरको ब्रोइलर कुखुरा प्रहरीले बरामद गरेको छ। प्रहरीले मोरङको विराटनगर महानगरपालिका 12 रोडसेसबाट प्रदेश 1 04001 च 0046 नम्बरको पिकअप भ्यानसहित 750 केजी कुखुरा बरामद गरेको हो। मोरङ कटहरी गाउँपालिका 5 का 28 वर्षीय किरण कुमार सारडालाई नियन्त्रणमा लिएको छ। भारतमा विभिन्न राज्यमा यतिखेर पशुपक्षीमा बर्ड फ्लू तीव्र रूपमा फैलिएको छ। यही बेला नेपालका सीमा क्षेत्रबाट भारतबाट चोरी पैठारी गरी पशुपक्षी ल्याउने क्रम जारी छ। जिल्ला प्रहरी कार्यालय मोरङका डीएसपी मानबहादुर राईका अनुसार बरामद गरिएको कुखुरा पशु क्वारेन्टाइन मोरङका प्रतिनिधि, स्थानीय र प्रहरीको रोहबरमा नष्ट गरिएको छ। कुखुरा ल्याउन प्रयोग गरिएको सवारी साधन र सरदारलाई आवश्यक कारवाहीको लागि मूल भन्सार कार्यालय रानी विराटनगरमा बुझाइएको डीएसपी राईले जानकारी दिनुभयो। संसद विघटन विरुद्ध काठमाडौँमा भएको शान्तिपूर्ण प्रदर्शनलाई सरकारले दमन गरेको विरोधमा धरानका नागरिक समाजले शान्तिपूर्ण प्रदर्शन गरेका छन्। नागरिक समाजमा आबद्ध सदस्यहरूले विभिन्न प्लेकार्ड बोकेर शान्तिपूर्ण प्रदर्शन गरेका हुन्। काठमाडौँमा हिजो नागरिक समाजका अगुवाहरूमाथि प्रहरीले पानीको फोहोरा प्रहार गरेको थियो। प्रहरीको कदम विरुद्ध धरानमा शान्तिपूर्ण प्रदर्शन गरिएको हो। धरानको छाता चोकबाट निकालिएको र्याली भानुचोकमा पुगेर टुङ्गिएको थियो। नागरिक दमन बन्द गर, तानाशाही शैली बन्द गर, मौलिक हक सुरक्षाको प्रत्याभूति गर जस्ता नारा लेखिएका प्लेकार्ड बोकेर प्रदर्शन गरिएको हो। मोरङको उर्लाबारी नगरपालिकामा चिसोले कठ्याङ्ग्रिएर एकजना मानिसको ज्यान गएको छ। लामो समयता पाटी पौवामा बस्दै आएका सुनसरी बराह क्षेत्र 8 राजावासका नेप्टे शेर्पाको ज्यान गएको इलाका प्रहरी कार्यालय उर्लाबारीले जनाएको छ। उनी मंगलबार बिहान उर्लाबारी नगरपालिका 3 मा मृत अवस्थामा भेटिएका थिए। उनको शव पोस्टमार्टमका लागि मंगलबारे अस्पतालमा राखिएको छ भने मृतकका आफन्त पनि सम्पर्कमा आएका छन्।
सुनसरीको इनरुवा नगरपालिका 8मा 2 करोडको लागतमा प्रहरी चौकी भवन निर्माण गरिएको छ। प्रदेश प्रहरी प्रमुख डीआईजी ईश्वर बाबु कार्कीले उद्घाटन गर्नुहुँदै प्रहरी कर्मचारीलाई निष्ठावान भएर काम गर्न निर्देशन दिनुभयो। 2,25,36,407 रुपैयाँको लागतमा निर्मित दुई तले भवनमा 12वटा कोठा छन्। भवनमा आवासगृह सहित थुनुवा राख्ने महिला र पुरुषका भिन्ना भिन्नै कक्ष निर्माण गरिएको छ। अपाङ्ग मैत्री शौचालय सहितका आवश्यक कक्ष र पूर्वाधार निर्माण गरिएको उक्त भवन सोलर सिस्टम जडित छ। डुमराहा प्रहरी चौकीको लागि स्थानीय समाजसेवी अनिरुद्ध मण्डलले 2047 सालमा 5 कट्ठा जग्गा निशुल्क उपलब्ध गराएका थिए। जग्गादाता मण्डललाई सम्मान समेत गरिएको छ। बिउ तथा नयाँ प्रविधिका क्षेत्रमा अनुसन्धान गर्दै आएको नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत रहेका 1 नम्बर प्रदेश स्तरीय कार्यालयहरूको कार्यक्रम तथा बजेट तर्जुमा सम्बन्धी 3 दिने गोष्ठी सुरु भएको छ। कृषि अनुसन्धान निर्देशनालय तरहरा अन्तर्गत रहेका अनुसन्धान केन्द्रहरूको कार्यक्रम तथा बजेट तर्जुमा सम्बन्धी गोष्ठी सुरु भएको हो। कृषि अनुसन्धान निर्देशनालय तरहराका निर्देशक मेघराज तिवारीको अध्यक्षता तथा नेपाल कृषि अनुसन्धान परिषद नार्कका कार्यकारी निर्देशक दीपक भण्डारीको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा निर्देशनालय अन्तर्गत रहेका केन्द्र तथा कार्यक्रमहरूले गर्दै आएको अनुसन्धान, भावी योजना तथा बजेटका विषयमा कार्यपत्र प्रस्तुत गर्नुभयो। मुख्य वैज्ञानिक रेणुका श्रेष्ठको संयोजकत्वमा सुरुको गोष्ठीमा निर्देशनालय अन्तर्गत रहेका राष्ट्रिय कृषि अनुसन्धान कार्यक्रम, कृषि अनुसन्धान केन्द्र पाखरीवास, राष्ट्रिय सुन्तला जात अनुसन्धान कार्यक्रम, जुट अनुसन्धान कार्यक्रम इटहरी, राष्ट्रिय भैँसी अनुसन्धान कार्यक्रम तरहरा, कृषि अनुसन्धान केन्द्र जौबारी इलाम, कृषि निर्देशनालय तरहराका तर्फबाट प्रस्तुतिकरण हुने निर्देशनालयका सूचना अधिकारी सन्तोष त्रिपाठीले जानकारी दिनुभयो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्धको अपहेलना मुद्दा दर्ता, अमर्यादित भाषा प्रयोग गरेको भन्दै मुद्दा दर्ता। पशुपक्षीबाट मान्छेमा सर्ने जुनोटिक रोगको अवस्था गम्भीर भए पनि मानिसले सामान्य रूपमा लिँदा नियन्त्रणमा जटिलता। अधिकांश सरुवा रोग पशुपक्षीबाटै आउने दावी। नेपाली काङ्ग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेको विरोधमा थप आन्दोलन गर्ने निर्णय। माघ 19 गते देशभरि भातृ संस्थाको नेतृत्वमा प्रदर्शन गरिँदै। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भोलिबाट कोभिसिल्ड खोप लगाइने। अग्रपंक्तिमा खटिने स्वास्थ्यकर्मी, सरसफाई कर्मी र सुरक्षाकर्मीलाई खोप लगाइँदै। भारतबाट भित्र्याइँदै गरेको अवस्थामा 2,25,000 रुपैयाँ बराबरको ब्रोइलर कुखुरा प्रहरीद्वारा बरामद। 750 केजी सहित चालक कटहरीका किरण कुमार सारडा पक्राउ। संसद विघटन विरुद्ध काठमाडौँमा भएको शान्तिपूर्ण प्रदर्शनलाई सरकारले दमन गरेको विरोधमा धरानका नागरिक समाजद्वारा शान्तिपूर्ण प्रदर्शन, सरकारको कार्यशैलीको भर्त्सना। र सुनसरीको इनरुवा नगरपालिका 8मा 2 करोडको लागतमा प्रहरी चौकी भवन निर्माण गरिँदै। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।